नमस्कार दर्शकवृन्द, the dream खोजको कथाको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले एउटा यस्तो इन्भाइरोमेन्ट फ्रेन्डली ब्रान्डको कथा लिएर आएका छौँ। Are you guys excited? Let's go to visit. Hello ma'am, नमस्ते।
हेलो, नमस्ते, welcome हजुरलाई दिगो नेपालमा।
Thank you very much. म कति पहिलादेखि एकदमै एक्साइटेड थिएँ। के गर्दै हुनुहुन्थ्यो?
म चाहिँ यहाँ अर्डरहरूको प्याकिङहरू गर्दै थिएँ।
ओके, डेलिभरीको लागि।
हजुर।
आज चाहिँ हामी कहाँ छौँ त?
अहिले चाहिँ दिगो नेपालको यो इन्भेन्ट्री स्पेस र वर्किङ स्पेसमा छौँ। यहाँ चाहिँ हामीले मोस्टली सामान इन्भेन्ट्रीको लागि स्टकमा राख्छौँ। अनि अर्को भनेको कटिङ पनि हाम्रो यहाँ हुन्छ, अनि अरू कामहरू पनि प्याकेजिङदेखि लिएर अरू कामहरू पनि यहीँ नै हुन्छ।
Okay.
So it's more like behind the scene of Digo Nepal भन्नु पर्दा।
है, को को हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ यहाँ चाहिँ?
हजुर, हाम्रो चाहिँ अहिले बब दिदी हुनुहुन्छ। सो उहाँले चाहिँ सबै यो कटिङदेखि लिएर क्वालिटी चेकिङ पनि हेर्नुहुन्छ। सो अर्को चाहिँ सन्जु हुनुहुन्छ, उहाँले अपरेसन एन्ड इन्भेन्ट्री हेर्नुहुन्छ। सो हाम्रो यहाँ चाहिँ कटिङ भइरहेछ ब्यागको लागि चाहिँ।
ओके, म्यामले नै गर्नुहुन्छ सबै कटिङ नै?
हजुर, हाम्रो सबै बब दिदीले उहाँले नै गर्नुहुन्छ कटिङदेखि एभ्रिथिङ।
ओके म्याम नमस्ते। कस्तो कस्तो खालको प्रोडक्टहरू, कपडाहरू चाहिँ युज हुन्छ स्पेसली ब्यागमा चाहिँ?
हाम्रो चाहिँ कटन क्यानभास छ, कटन कोरा भित्री हुन्छ नि, त्यो युज गर्छौँ। चाहिँ कम्पार्टमेन्ट ब्याग बनाउने भएको भएर दुईवटा लेयर चाहिन्छ कि भित्री र बाहिरी हुनुपर्छ।
ए म्याम, उहाँले चाहिँ के गर्दै हुनुहुन्छ?
उहाँ चाहिँ सन्जु हुनुहुन्छ।
नमस्ते।
सो उहाँले चाहिँ सबै अपरेसन एन्ड इन्भेन्ट्रीहरू हेर्नु।
रेकर्डिङ गरिरहनु भएको छ।
अहिले चाहिँ इन्भेन्ट्रीकै काम भइरहेछ।
ए, डे टु डे रेकर्ड हुन्छ कि कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ एभ्री डे नै रेकर्ड हुन्छ, तर विकली चाहिँ हाम्रो फेरि सिस्टममा चाहिँ हुन्छ।
ओके म्याम, सो स्टोरहरूको स्पेसली चाहिँ यहाँ सबै सामानहरू राखिन्छ होइन त?
हजुर, यहाँ चाहिँ स्टोरमा सामान राख्ने, कटिङ गर्नेदेखि लिएर काम पनि हुन्छ, रेकर्डदेखि लिएर सबै चिज यहाँ बिहान सबै चिज चाहिँ हजुर, दिगो Nepal चाहिँ सबै हुन्छ।
Behind the scene of Digo Nepal है।
हजुर,
तपाईँको अब आउटलेट चाहिँ कहाँ छ?
आउटलेट यहीँ नजिकै नै हो यहाँबाट।
Okay ma'am, let's visit.
यो steps, so let's go.
Okay, wow,
यो चाहिँ हाम्रो आउटलेट हो,
wow, निकै राम्रो रहेछ है।
सानो छ।
एकदमै इन्डिभिजुअल प्रडक्ट वाइज जाऊँ न है, यो साइडबाट हेरौँ।
स्योर, हुन्छ।
मिरर कस्तो राम्रो, यो आर्ट गरेको हो।
हजुर, यो सबै ह्यान्ड पेन्टेड हो।
यो चाहिँ नि, यो हेर्नु त कति अट्र्याक्टिभ।
हजुर, यो चाहिँ टी कोस्टर,
के हो यो? टीको कपको तल राख्ने है।
कप मुनि राख्ने कोस्टर।
यो म्याम, यो हेर्नुहोस् त के हो यो?
यो चाहिँ फ्रुट बास्केट, फलफुलहरू राख्नको लागि। हजुर हजुर,
फ्रुट्स है, कस्तो राम्रो, नेचुरल नै है यो, नेचुरल कलर नै यही हो नि।
सबै नेचुरल, नेचुरल हो। हजुर हो। यो चाहिँ यहाँनिर चाहिँ फलफुलहरू स्टोर गर्ने, यहाँ चाहिँ फ्लावर राख्ने हो।
वाउ,
यो चाहिँ हाँस हो एक्चुअली।
ए हाँस जस्तो ठ्याक्क सम्झिँदाखेरि त हाँस हाँस जस्तो पनि लाग्ने होइन।
हजुर हो, हजुर।
अब यो म्याम, यो के हो?
यो चाहिँ रोटीहरू राख्नको लागि हो, रोटी हटकेस हो। यो चाहिँ हजुरको योभन्दा सानो साइज पनि आउँछ, अनि यो पनि भयो। यहाँ चाहिँ अब हाम्रो यो ब्याम्बो बोतलहरू भयो, ब्याम्बो पेन भयो, यो चाहिँ कटिङ बोर्ड भयो होइन। सो यिनीहरू भनेको चाहिँ स्टोरेज बास्केट्सहरू पनि भयो। यो चाहिँ नयाँ डिजाइन हामीले निकालेको छौँ। सो यो चाहिँ स्टोरेज प्लस अब डिजाइनिङ डेकोरको लागि पनि युज हुन्छ। अनि अर्को भनेको चाहिँ ब्याम्बो टुथब्रसहरू पनि छ। यो चाहिँ हजुरको नर्मलदेखि सेन्सिटिभ दाँतसम्मले युज गर्न मिल्छ।
बाम्बो। मान्छेहरूले किन यही ब्रस नै युज गर्ने?
सो हाम्रो नर्मल प्लास्टिक टुथब्रसको अल्टरनेटिभ भयो, एक त यो नेचुरल पनि भयो होइन। अर्को भनेको चाहिँ हजुरको दाँत र गिजालाई पनि राम्रो हुन्छ कि।
ओके, यो बोतलमा बोतल
यसमा चाहिँ तातो चिसो दुइटै राख्नु मिल्छ। यो चाहिँ यस्तो हुन्छ। अनि हजुरको ग्रिन टीहरू खाने गर्नु भएको छ भने स्ट्रेनर पनि हुन्छ।
पेन पनि हो, मार्केटमा कति धेरै देखि चाहिँ राखेको हो पेन पनि।
हजुर हजुर, एकदमै हजुरको बाम्बुको पेन हो। हजुरको यो चाहिँ सेन्सरवाला पनि हो।
ओके, यसले हाम्रो
लाइक हजुरको स्क्रिन टच फोन मजाले चलाउनु मिल्छ।
पेनको कुरा आएपछि पेन्सिल पनि यहाँ मैले ठ्याक्कै देखिहालेँ, दुईवटा निकाली पनि हालेँ पेन्सिल।
पेन्सिल। हजुर हजुर,
यो चाहिँ नि पेपर टाँसेको जस्तो लाग्छ, न्युज पेपर,
यो न्युज पेपर होल नै न्युज पेपरको हो सबै।
कस्तो राम्रो।
यो चाहिँ अब स्टेसनरीहरूमा पनि पर्यो।
ओके, यो कति धेरै अट्र्याक्टिभ।
हजुर, यो चाहिँ दाबिलो हो, ढिँडो ओढाल्ने।
दाबिलो ढिँडो बनाउने।
हजुर, यो चाहिँ एकदमै हाई डिमान्डमा आएको हो। किन भनेपछि लाइक हाम्रो चाहिँ स्प्याचुलाहरू चाहिँ छ कि, जस्तो एउटा यस्तो छ होइन, अर्को चाहिँ सिसौको काठको पनि छ। तर अनि पछि चाहिँ फेरि सबजनाले ढेँडो राल्ने छैन, दाबिलो छैन भन्नुभयो कि। अनि सो यो रिसेन्टमा चाहिँ हामीले चाहिँ ओके ल यसको डिमान्ड छ भने अब अफर त गर्नु पऱ्यो, अल्टरनेटिभ भनेर राखेका हौँ यिनीहरू। यहाँनिर चाहिँ हजुरको यो कम्बहरू छ, यिनीहरू चाहिँ काठको काइँयोहरू।
यो एकपल्ट जाऊँ न ल काइँयोमा।
हजुर स्योर। हजुर, हाम्रोमा चाहिँ तिनवटा भेराइटी छ।
ओके म्याम, मैले यहाँ ठ्याक्क ब्याग देखिहालेँ है।
हजुर।
अघि पनि हामी हेरेको थियौँ हजुरको स्टोरमा पनि होइन। यसलाई हामी अब यहाँनिर के के छ यसको स्पेसल?
हजुर हजुर हजुर, यसमा चाहिँ हजुरको 10वटा कम्पार्टमेन्ट, मैले ब्याग पकेटवाला ब्याग भनिहालेँ होइन। यो वाइकेके को जिपर हो ओरिजिनल।
ए ओके,
हजुरको यसमा चाहिँ युजली ब्यागहरूमा हाम्रो जिपर चाँडै बिग्रिन्छ नि, सो त्यो प्रब्लम चाहिँ हुँदैन।
यसमा जान्छु ल म्याम।
हजुर हुन्छ,
कस्तो युनिक देखिरहेको छ टाढेबाट पनि।
Thank you.
यो चाहिँ नि
पूजा ढक्की, यो चाहिँ हजुरको ट्याक्क फुल प्रसाद लिएर मान्छेहरू चाहिँ पूजाको लागि चाहिँ मेन स्पेसली यो हो। अनि अर्को चाहिँ फ्रुट बास्केटको लागि पनि युज गर्नु मिल्छ।
अब एकदमै धेरै हाम्रो ट्रेडिसनल डालो कस्तो क्युटमा देखेँ है मैले।
हजुर हजुर,
डालो यो के को बन्छ ठ्याक्कै?
बाम्बुको भन्छ।
यसलाई के भन्छ?
यसलाई चाहिँ हाम्रो फ्लोर म्याट, चकटी गुन्द्री जे भन्दा पनि हुन्छ।
ओहो, कस्तो राम्रो है क्वालिटी।
हजुर, एकदम फिनिसिङ पनि एकदम राम्रो छ। यो चाहिँ उल्टो भयो, यो उल्टो भयो, यो चाहिँ सुल्टो। यो चाहिँ पटेरको बनाइन्छ।
नाङ्लो छ म्याम है, हाम्रो एकदमै हराइसकेको।
हजुर हजुर,
कति धेरै त अब यो हराएर प्लास्टिकको पनि आइसक्यो है।
हो अहिले त सबै प्लास्टिकै आइसक्यो। अनि प्लस अब बजारमा पाउने चाहिँ यस्तोमा पनि पुरै प्लास्टिक हुन्छ कि। अनि हामीले चाहिँ होइन, हामीले त 100% ब्याम्बुको मात्रै बनाउने भनेर चाहिँ त्यो गरेर अनि यसरी बनाएको थियौँ। यो चाहिँ लन्ड्री बास्केट र यसलाई स्टोरेज बास्केटको रूपमा पनि युज गर्न मिल्छ। सबै लन्ड्री बास्केट विथ कभर पनि छ।
अब यो साइडमा हेरौँ त म्याम, यो साह्रै अट्र्याक्टिभ देखिरहेछ।
हजुर,
यो के हो?
यो चाहिँ हजुरको स्टोरेज बास्केट नै हो बेसिकली। सो यसमा हजुरले केही गिफ्टहरू राखेर पनि दिन मिल्छ, or you can use it at your home for storing your stocks.
कस्तो डिजाइनिङ। अब यहाँनिरको सबै कुराहरू यस्तै भयो। ठ्याक्कै मैले यो साइडमा केही देखिरहेको छु, यसलाई एकपल्ट एक्सप्लेन गरिदिनुहोस् न प्लिज।
Okay, so यिनीहरू चाहिँ सबै नेचुरल सोप हो। नेचुरल सोप भन्ने बित्तिकै हजुरको animal fat free, fragrance free. अनि त्यस पछाडि चाहिँ यसमा जति पनि हामीले जस्तो सोप बनाउनको लागि युज हुन्छ नि, सबै यहाँ खुलाएर राखेका छौँ। अनि यो कुनै पनि हजुरको स्किनलाई हार्म गर्ने खालके हुँदैन कि।
ए
यो चाहिँ पटेरकै अघि जुन हजुरले फ्लोर म्याट देखाएको थियौँ नि, सेम त्यही मटेरियलकै हो।
हजुर।
भित्र चाहिँ भुस राखेको हुन्छ। यो चाहिँ बस्नको लागि, यो चाहिँ विदाउट मुडा नै युज गर्न पनि मिल्छ। यो चाहिँ हजुरको बडी स्क्रबर हो, घिरौँलाको जालो हुन्छ नि, हो त्यसकोबाट बनाइएको।
ए घिरौला
यो चाहिँ राउन्ड स्क्रबर, त्यो चाहिँ लङ स्क्रबर, हात नपुग्ने, ढाडमा हात नपुग्नेहरूको लागि यो चाहिँ हातमा यस्तो गरेर मजाले।
है। अब यो सेक्सनमा सबै अवार्ड्सहरू देखिरहेको छौँ, यो मध्ये कुनै एउटा स्पेसल रिसेन्ट केही मलाई देखाउनुहोस् न।
रिसेन्ट चाहिँ हामीले नेचर बेस्ड सल्युसनको इनोभेसन च्यालेन्ज जितेका थियौँ। अनि त्योभन्दा अगाडि चाहिँ यो इमर्जिङ लिडर्स अवार्ड भनेर आएको थियो 2024को।
यो है ठ्याक्कै यो वाला।
हजुर हो, यो चाहिँ।
अबको यो चाहिँ कस्तो डिफ्रेन्ट कलरमा छ, यो के हो?
हजुर, यो चाहिँ हजुरको म्याङ्गोको कटिङ बोर्ड हो। हजुरको नर्मली प्लास्टिकको कटिङ बोर्डबाट हामीले खाइरहेको हुन्छौँ, त्यसबाट चाहिँ सानो सानो माइक्रो प्लास्टिक्सहरू निस्किरहेको हुन्छ कि, सो त्यसको अल्टरनेटिभ हो त्यो म्याङ्गो वुड, र वुड भयो।
हो हो हो।
यो चाहिँ हजुरको चिलाउने काठको एकदमै बलियो, अनि हामीले चाहिँ यसमा इजिली बाङ्गिने नफुट्ने होस् भनेर टेक्निक पनि युज गरेको छ यसमा चाहिँ।
ओके म्याम, अबको सेसनमा भने चाहिँ हामीले इन्डिभिजुअल एकदम डिटेलमा गएर हजुरको प्रोडक्टहरूको बारेमा हामीले भिजिट गऱ्यौँ, हेऱ्यौँ होइन, त्यसको प्राइसहरू पनि हेऱ्यौँ। अबको क्रममा भने चाहिँ दिगो नेपाल र तपाईँको पर्सनल लाइफको बारेमा एकैछिन बसेर स्टोरिजहरू सुनौँ न है। ल हस्।
हुन्छ स्योर।
हामीले ओभरअल तपाईँको आउटलेट र स्टोर पनि भिजिट गऱ्यौँ होइन, बुझ्यौँ कि के रहेछ दिगो नेपाल भनेर। अब हाम्रो अडियन्सहरूलाई बुझाउनु पर्दाखेरि कसरी बुझाउनुहुन्छ, वास्तवमा दिगो नेपाल भनेको चाहिँ के हो?
दिगो नेपाल भनेर चाहिँ यो एउटा सस्टेनेबल मुभमेन्ट पनि हो। यसलाई चाहिँ हामीले एउटा सस्टेनेबल लाइफस्टाइल ब्रान्ड पनि भन्छौँ, जहाँ चाहिँ हामीले पर्सनल केयर र होम केयर सेगमेन्टमा काम गरिरहेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ वातावरण मैत्रीपूर्ण विकल्पहरू चाहिँ सृजना गर्ने, त्यो चाहिँ क्रिएट गर्ने क्या इन्भाइरोमेन्ट फ्रेन्डली प्रडक्ट्सहरू। अनि त्यो प्रडक्ट चाहिँ प्रोडक्सन मात्र नभएर त्यसको बिक्री वितरण उत्पादन र बिक्री वितरण गर्ने भनेर चाहिँ मेन। अनि त्यो भए पछाडि चाहिँ के हुन्छ त, प्लास्टिकको जुन प्रडक्टहरू छ त्यो चाहिँ बिस्तारै चाहिँ हामीले कमभन्दा कम गर्न खोजिरहेको छौँ अनि सकेसम्म चाहिँ लोकली नै बनाउने।
एकदम स्टार्टिङ डेजतिर फर्केर हेर्दाखेरि यसको परिकल्पना कसरी भयो, दिगो नेपाल इस्टाब्लिस गर्ने भनेर ठ्याक्कै क्लिक चाहिँ कसरी भयो हजुरलाई?
सो ओभरअल जुन यो कन्सेप्ट छ नि दिगोको, त्यही नै एक्ज्याक्ट चाहिँ बनिसकेको थिएन, because हामी चाहिँ एकदमै we are very clear कि हामीले एज अ यो सोसियल एन्ड इन्भाइरोमेन्टल सेक्टरमा गर्ने हो भन्ने चाहिँ थाहा थियो। अब कमिङ फ्रम डेभलपमेन्ट सेक्टर, अब बिजनेस ब्याकग्राउन्डबाट होइन, अनि तर with all that motivation and with all that त्यो हुन्छ नि कि हामीले केही गर्नुपर्छ, we need to create something that's bigger impact चाहिँ क्रिएट गर्नुपर्छ भनेर स्टार्ट गर्दाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि we did a lot of research. अनि त्यसमा चाहिँ के भयो, हामीले जब गर्दै गर्दै गर्नुपर्ने, जब गर्दै गर्दै गर्न त सकिँदैन होइन, फुल टाइम दिनु पऱ्यो। त्यही भएर हामीले जबै छोडेर चाहिँ यो स्टार्ट गर्यो। अनि मेन प्रब्लम चाहिँ के रहेछ त होइन, मेन हामीले जुन सल्भ गर्न मिल्ने या गर्न सक्ने सानो लेभलमा के गर्न सकिन्छ त्यो प्रब्लम आइडेन्टिफाई भइसके पछाडि जस्तो इको फ्रेन्डली अल्टरनेटिभ्सहरू र यो जुन दिगोको अहिले कन्सेप्ट छ त्यो थिएन ब्याक then होइन, हामीले अल्टरनेटिभ हेर्दाखेरि पनि पाएन। सो त्यो मार्केट ग्याप देखे पछाडि चाहिँ okay, we can fill this gap भनेर चाहिँ हामीले त्यसपछि चाहिँ ओके हामीले अल्टरनेटिभ्सहरू जुन चाहिँ एकदमै नेचुरल र इन्भाइरोमेन्ट फ्रेन्डली छ त्यो चाहिँ अल्टिमेट चाहिँ सल्युसन हुन्छ होला प्लास्टिक पल्युसनको लागि र जो चाहिँ इको कन्सियस र कन्सियस कन्ज्युमरहरू हुनुहुन्छ उहाँहरूको लागि भन्ने भएर अनि यसरी चाहिँ।
स्टार्टिङ दिगो नेपाललाई जन्माउने बेलामा कति अमाउन्ट एक्ज्याक्ट याद छ, कति अमाउन्ट इन्भेस्ट गर्नुभएको थियो?
सो हामी सुरु गर्दाखेरि त्यही 10-10 हजार गरेर 30,000, 30-31 हजारमा चाहिँ हामीले स्टार्ट गरेको थियौँ।
ए, सुरुमा इन्भेस्टिङ अमाउन्ट चाहिँ 30 थियो, 30,000 मात्रै।
हजुर, त्यो पनि अब आफूले खर्च गर्दै हुन्छ नि, अनि आफूले हिसाब राख्दै गर्दाखेरि ल कति चाहिँ भएछ भन्दाखेरि चाहिँ 31,000 समथिङ थियो।
अब तपाईँ आफैले पनि भन्नुभयो तपाईँ त फरक ब्याकग्राउन्डबाट आउनुभएको स्टुडेन्ट होइन, सोसल वर्कतिरको स्टुडेन्ट हो। अब काम गर्दै जाँदाखेरि बिजनेसतिर पनि काम गर्नुभयो, फेरि बिचमा हजुर आइएनजिओतिर पनि काम गर्नुभयो होइन। अब एज अ बिजनेसको स्टुडेन्ट अहिले बिजनेस गर्दै हुनुहुन्छ होइन, अनि सोसियल वर्कतिर पनि काम गर्दाखेरि आइएनजिओ एनजिओतिर काम गर्दाखेरि चाहिँ यो ओभरअल कसरी रिलेट गर्नुहुन्छ आफ्नो बिजनेसमा चाहिँ?
त्यो जर्नी हेर्दाखेरि चाहिँ आफूले जुन मैले जुन एक्सपिरियन्स गरेँ नि त्यो चाहिँ हेल्पफुल एकदमै धेरै भयो होइन। तर बिजनेसवाला फिल्ड चाहिँ एकदमै मिसिङ भयो मेरो लाइफमा, मेरो हजुर हो।
त्यो बेलामा।
अनि तर स्टिल त्यो चाहिँ चाहिने रहेछ, बट then miss भयो जस्तो चाहिँ हुन्छ। तर त्यो बाहेक जुन सोसियल एन्ड इन्भाइरोमेन्टल जुन aspect, Digo is not just अब अरू नर्मल बिजनेस त प्रफिट मात्र मेकिङ त हाम्रो मोटिभ होइन नि त होइन। सो हामी त इम्प्याक्ट मात्रै त्यो सोचेर गऱ्यो सुरुमा, अनि त्यो भएर चाहिँ हामीले पढेको, एक्सपिरियन्स गरेको र त्यसलाई चाहिँ उतार्नु मिल्ने या प्र्याक्टिकल्ली ल्याउन मिल्ने जुन कम्युनिटी लेभलमा काम गरेको थियो त्यो चाहिँ सबै नै, अनि इन्टरप्राइज डेभलपमेन्ट पनि थियो कि हामीले काम गर्दाखेरि, पहिला मैले काम गर्दाखेरि, सो त्यो चाहिँ सबै नै एकदम मिल्न गयो भनौँ न। त्यही भएर अहिले हेर्दाखेरि पनि मान्छेहरूले अब हामी त्यता त्यता बढी ढल्किन्छौँ इम्प्याक्टतिर, अनि कतिजनाले यो एनजिओ हो भनेर पनि हामीलाई प्रश्न गर्नुहुन्छ कि, किन चाहिँ हाम्रो मोडलै त्यस्तो छ सोच्नुहुन्छ, which is like हाम्रो सोसियल एन्टरप्राइज टाइपको हो।
अब दिगो नेपालको अघि हामीले भिजिट गर्दा पनि प्रडक्ट वाइजमा होइन, भ्याली बाहिरकै सबै र मटेरियलहरू युज गरेर नै बन्छ त्यो प्रडक्टहरू होइन। अनि काठमाडौँमा आएर अब फाइनल कन्ज्युमर पुग्ने बेलासम्मको त्यो ओभरअल प्रोसेस चाहिँ ब्रिफली बुझाउन, के के हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
ओके, सो फर्स्टमा चाहिँ अब हाम्रो जुन मटेरियल जुन छ नि सबै नेचुरल भन्दाखेरि हजुरको मुन्ज, काँस, पटेर, बाँस, काठ सबै पऱ्यो होइन। अनि यो घिरौँलाको जालोदेखि लिएर नेचुरल फेब्रिक्सहरू, यसमा चाहिँ हाम्रो के छ, आउट अफ भ्याली मोस्टली मुन्ज, काँसहरू, पटेरहरू सबै आउट अफ भ्यालीबाट आउँछ। बाम्बु चाहिँ यहीँ बन्छ, काठको पनि यहीँ बन्छ र फेब्रिक रिलेटेड र सोप पनि यहीँ नै बन्छ होइन। सो यो चाहिँ कसरी आउँछ बाहिरबाट भन्दाखेरि हाम्रो दिदीहरू हुनुहुन्छ कि आर्टिजन्स हुनुहुन्छ डिफ्रेन्ट, जस्तो बर्दिया, दाङ, कपिलवस्तु, नवलपुरमा हुनुहुन्छ होइन। सो यहाँ चाहिँ के छ, हामीले डिजाइन र हाम्रो अर्डरहरू दिन्छ कि लाइक यो यो बनाउने, यति पिस बनाउने भनेर हामीले त्यो पठाए पछाडि त्यहाँ चाहिँ एकजना कोअर्डिनेटर लिड हुनुहुन्छ कि हाम्रो दिदी नै, दिदीहरू मध्येको एकजना लिडर भनौँ न। सो उहाँसँग कोअर्डिनेट गर्छौँ मोस्टली हामी। त्यस पछाडि अर्डर प्रोसेस त्यसरी हुन्छ। अनि बनिसके पछाडि चाहिँ हाम्रो लोकल गाडीमा कि चाहिँ ट्रान्सपोर्टमा हामीले काम गरिरहेको प्रायः चाहिँ अलिकति रुरल ठाउँहरू नै भएको भएर ट्रान्सपोर्टको सुविधा चाहिँ छैन।
जस्तो कुन कुन जिल्लाबाट आउँछन् सामान?
हाम्रो मोस्टली बर्दियाबाट आउँछ, त्यस पछाडि हजुरको दाङ, त्यसपछि चाहिँ हाम्रो कपिलवस्तु र नवलपुरबाट आउँछ आउट अफ भ्यालीको केसमा चाहिँ। अनि सबैमा चाहिँ अब इभन बर्दियामा पनि हाम्रो त्यस्तो रुरल प्लेस त होइन, तर ट्रान्सपोर्टको सुविधा छैन। अनि त्यो भएको भएर गाडी हुन्छ नि, लोकल गाडी, सो लोकल गाडीमा नै हाल्छ कि सामान, अनि बस पार्कमा गएर अनि फेरि लाइक अर्को हायर गरेर अनि ल्याउनुपर्छ, अर्को गाडीमा सबै सामानहरू हालेर अनि त्यसरी ल्याएर अनि यहाँ चाहिँ अब आएर चेक हुन्छ, क्वालिटी चेकिङ हुन्छ। अनि बल्ल त्यस पछाडि अर्डर आए अनुसारको प्याकिङ गरेर फाइनल चेक फेरि गरेर अनि प्याकिङ गरेपछि बल्ल डिस्प्याच हुन्छ अनि कस्टमरको हातसम्म पुग्छ।
पुग्छ। अब तपाईँसँग जो बनाउनुहुन्छ नि दिदीबहिनीहरू, आर्टिजन्सहरू, यो सामान बनाउने दिदीबहिनीहरू अब एकदम टाढा हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ क्वालिटी इम्प्रुभमेन्टको लागि डिजाइनहरूको ट्रेनिङहरू चाहिँ कसरी दिइन्छ, कसरी कोअर्डिनेसन हुन्छ उहाँहरूसँग चाहिँ?
एउटा हजुरले मेन्सन गर्नुभयो नि जुन टाढा हुनुहुन्छ भन्नुभयो नि, सो फिजिकल्ली त हामी भेट्न सक्दैनौँ, सँगै बसेर काम गर्न पनि सक्दैनौँ, त्यो रिसोर्स पनि छैन, त्यो पोसिबिलिटी पनि छैन। सो हामीले चाहिँ अनलाइन मिटिङहरू गर्छौँ होइन, क्वालिटीको रिलेटेड हाम्रो हरेक प्रडक्टको चाहिँ मा कसले बनायो भनेर त्यसमा हुन्छ होइन। सो त्यसको फिडब्याक दिनेदेखि लिएर त्यसको इम्प्रुभमेन्टदेखि लिएर डिजाइन पनि। सो गुड थिङ is हाम्रो लिडरहरू चाहिँ सबैजना नै सोसियल मिडियामा चाहिँ अलिकति एक्टिभ हुनुहुन्छ कि। सो हामीले डिजाइनहरू नयाँ नयाँ डिजाइन भने फोटोहरू पठाउने या स्केच गरेर मेजरमेन्ट सहित त्यसरी पठाएर चाहिँ गर्ने गराएका छौँ भने। सो हजुरले भन्नुभयो ट्रेनिङको केसमा चाहिँ हामीले के गर्छौँ भन्दा जुन हाम्रो ठाउँहरूमा जुन लिड ट्रेनर्सहरू पनि हुनुहुन्छ कि जो अलिकति क्राफ्टम्यानसिप, हाई स्किल क्राफ्टम्यानसिप भएको दिदीहरूसँग चाहिँ उहाँहरूको रेस्पोन्सिबिलिटी भनेको ल यति दिनको लागि चाहिँ हामीले नयाँ ट्रेनिङ कतिजनाको चाहिँ क्वालिटी राम्रै हुँदैन कि हामी इम्प्रुभ गर्न खोज्छौँ, तर अब त्यो भन्दैमा उहाँलाई बुन्नै नदिने त होइन नि, हाम्रो मोटिभ त त्यो होइन, उहाँलाई इम्प्रुभ गराउनु छ, सिकाउनु छ। हामीले के गर्छौँ, ल एक हप्ता चाहिँ ल उहाँ दिदीहरूलाई चाहिँ राखेर चाहिँ हामीले ट्रेनिङ दिनु पर्यो भनेर त्यसरी चाहिँ हामीले हाम्रै
टिम अनलाइनमै ट्रेनिङ हुने हो?
नै, त्यो चाहिँ अफलाइनै हुन्छ।
उहाँ जो जो त्यहाँहरूको एक्सपर्टिज हुनुहुन्छ
हो, त्यही नै हो। जस्तो बर्दियाकोमा बर्दियाको एक्सपर्ट्सहरूले गरिदिनुहुन्छ, दाङमा दाङको एक्सपर्टहरूले, हामीले त्यो अनुसारले फेसिलिटेट गर्छौँ, त्यसरी हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हामीले अर्गनाइजेसनहरूसँग पार्टनर गरेर पनि हामीले ट्रेनिङहरू सञ्चालन गर्छौँ, because हामी पनि त्यस्तो कुनै पनि ठाउँबाट फन्ड आउने त्यस्तो होइन, यहीँबाट आएको पैसा चाहिँ we give back to the community नि त। सो त्यो भएको भएर जति रिसोर्सेस छ त्यो अनुसारले नै म्यानेज गरेर गरिरहेको हुन्छ।
अब म्याम, हजुरको त्यस्तो रुरल एरियाजहरूबाट दिदीबहिनीहरूले बनाउनु भएको प्रडक्ट चाहिँ यहाँसम्म आउँछ, काठमाडौँसम्म आइपुग्छ, अनि त्यहाँबाट पनि अब विभिन्न इन्टरनेसनली पनि हजुरले धेरै पठाइसक्नु भएको छ हजुरको सामानहरू, प्रडक्टहरू होइन। अब त्यो सामान त्यहाँबाट आएर इन्टरनेसनल मार्केटसम्म पुगिराख्दाखेरि चाहिँ कस्तो कस्तो अपर्च्युनिटिजहरू देख्नु भएको छ यस्ता खालका प्रडक्टमा?
सुरुको भन्नु फेजमा कुरा गर्दाखेरि चाहिँ त्यति साह्रो थिएन कि, मतलब हुन्छ नि मान्छेलाई अलिकति कन्सियसनेसको लेभल अनि एभ्रिथिङ is like increasing. अनि मान्छेलाई चाहिँ अहिले किन हामी त स्टार्ट हुने बित्तिकै कोभिड भएको थियो होइन, सो भेरी च्यालेन्जिङ फेजबाट हामी आयौँ होइन, लाइक 2 वर्ष जति त कोभिडले गर्दा त्यति साह्रो ग्रो हुन पाएन। अनि त्यो फेजको मार्केट म हेर्छु अनि अहिलेको ग्रोइङ मार्केट हेर्छु कि पहिलाको त्यो र अहिले चाहिँ हेर्दाखेरि चाहिँ धेरै कन्सियसनेस लेभलको चाहिँ इन्क्रिजिङ हुँदैछ, स्टिल अलट धेरै हुनु बाँकी छ, तर इन्क्रिजिङमा छ, which is positive for us. अनि नेपालीले नै अर्को एकदमै पोजिटिभ राम्रो मैले सोचेको चाहिँ हामीलाई यो प्रडक्ट चाहिँ विदेशीले नै लिनुपर्छ भन्ने छैन होइन, नेपालीले नै चाहिँ किन्नुहुन्छ। हाम्रो 95% भन्दा बढी कस्टमर्सहरू चाहिँ नेपाली नै हुनुहुन्छ कि इभन बाहिर जान्छ नि त्यो पनि नेपाली कस्टमर्सहरू नै हुन्छ, फरेन पनि हुन्छ तर भेरी फ्यु के। सो त्यो चाहिँ हामीलाई एकदमै पोजिटिभ र गोइङ टुवर्ड्स राम्रै डिरेक्सनमा गएको छ जस्तो लाग्छ। अनि यसको फ्युचर पनि राम्रो छ, इन्टरनेसनलमा चाहिँ एकदमै राम्रो मार्केट छ।
हजुरले भने जस्तै हजुरको त कोभिडभन्दा अगाडि नै यो इस्टाब्लिस भइसकेको थियो होइन, अनि ठ्याक्क कोभिडमा पनि बन्द हुँदाखेरि त्यो टाइमिङलाई चाहिँ कसरी युटिलाइज गर्नुभयो, कस्तो थियो त्यो बेलाको अनुभव अलिकति सुनाउन?
कोभिड अगाडि इस्टाब्लिस त भइसकेका थिएनौँ, आइडिएसन फेजमा थियौँ। अनि फर्स्ट मार्केट भएको थियो कि हाम्रो मार्च 8मा, त्यो नै फर्स्ट थियो। अनि after that market covid and लकडाउनै भयो कि, कोभिडको अलिअलि उ त्यो थियो। अनि त्यस पछाडि त अब भर्खरै स्टार्ट भएको छ, we very excited, एकदमै पम्प, ओहो अर्को स्टल कहिले हुन्छ, हामीले अलिअलि प्रडक्टहरू चाहिँ त्यति निकालिसकेका थियौँ होइन। अनि तर त्यो फेज जब कोभिड भयो एन्ड then like everything कस्तो भयो भन्दाखेरि कसैलाई थाहा छैन कि यो कहिले खुल्छ, यो के भइरहेको हो, because big बिजनेसेसहरूदेखि लिएर सबैलाई प्रब्लम थियो नि त। अनि त्यो टाइममा चाहिँ because we are not from business background, त्यो चाहिँ जहिले पनि ब्याक चाहिँ आफूलाई चाहिँ हुने रहेछ कि अनि हामीले धेरै कुरा सिक्न बाँकी छ भन्ने हुन्छ। अनि कोभिडको टाइम जुन छ नि, त्यतिखेर हामीले आफूलाई आफूलाई के सोच्यो भन्दाखेरि अब because physical market at that time was not possible, अनि अनलाइन दराजहरूदेखि लिएर एभ्रिथिङ राम्रो भइरहेको थियो, अनि एटलिस्ट भइरहेको थियो भनौँ न, एन्ड एभ्री वान जतिखेर पनि फोनमै हुन्थ्यो होइन, स्क्रोलिङ हुन्थ्यो। सो अबको भनेको चाहिँ सबै डिजिटलै हुन्छ भनेर we focus on social media के।
भनेको एकदम पोजिटिभली नै युटिलाइज भयो त्यो ड्युरेसन।
एकदम पोजिटिभ।
किन दिगो नेपाललाई नै चुज गर्ने, दिगो नेपालकै प्रडक्टहरू किन चाहिँ प्रयोग गर्ने होला?
एउटा त प्रडक्टको कुरा छ होइन, किन चाहिँ कन्ज्युमरलाई फर्स्टमा त अब प्रडक्टै राम्रो हुनु पर्यो, युजेबल हुनु पर्यो, प्र्याक्टिकल हुनु पर्यो होइन। सो हाम्रोमा ह्यान्डमेड भन्नाले डेकोरेटिभ पिस मात्र होइन, त्यो भनेको एडिसन हाम्रो भ्याल्यु हो कि। र हाम्रो जति पनि प्रडक्ट देख्नुहुन्छ सबै युजेबल प्रडक्टहरू मात्रै छ, प्र्याक्टिकल प्रडक्टहरू छ। अनि अर्को भनेको हामीले धेरैभन्दा धेरै अल्टरनेटिभ चाहिँ हामीले दिन खोज्छौँ। हामीसँग 75+ भेराइटी अफ प्रडक्टहरू छ होइन, जुन डिफ्रेन्ट रिन्युएबल नेचुरल रिसोर्सेसहरूबाट, प्राकृतिक स्रोतबाट बनाइन्छ होइन। अनि मोस्ट अफ देम, म्याक्सिमम् सबै नै ह्यान्डमेड इन नेपाल, नेपालमै बनेको हो, आर्टिजन्सहरूले बनाउनु भएको। नेक्स्ट भनेको दिगो नेपाल प्राउडली च्याम्पियन सस्टेनेबिलिटी, तर त्यो सँगसँगै चाहिँ वुमेन एम्पावरमेन्टलाई फोकस गर्छ हामी। हाम्रो यो टिममा पनि सबैजना नै युथहरू हुनुहुन्छ, सो युथ एन्ड वुमेनलाई फोकस गरिरहेको छौँ। अनि अर्को चाहिँ प्रडक्टमा चाहिँ प्लास्टिक फ्री भएर त भएन, त्यो सँगसँगै हाम्रो जुन मेकिङ प्रोसेस त्यो पनि हाम्रो चाहिँ के हुन्छ, प्लास्टिक फ्री हुन्छ। अर्को चाहिँ प्याकेजिङ पनि प्लास्टिक फ्री हुन्छ। एन्ड we believe कि हाम्रो प्रडक्टहरू रिसोर्सेसहरू सोर्स गर्दा we ethically source it, and हामी त्यो हाम्रो टिमलाई पनि त्यो टिममध्ये पनि त्यो एथिक्स एन्ड भ्याल्यु चाहिँ हामी मेन्टेन गरेर चाहिँ राखिरहेको हुन्छ। So I think not just product, impact driven चाहिँ हामी भएको भएर अनि जति पनि आउँछ प्रफिट फेरि त्यसको सर्टेन चाहिँ फेरि we give back to the community. So I think it's a product फुलफिलको लागि मात्र नभएर हजुरलाई के के गरौँ भन्ने सोच छ, के impact give back to the community गर्नुपर्ने छ भने चाहिँ जस्तो लाग्छ गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ I think we are
सबैले दिगो नेपाललाई चुज गर्नुपर्छ। ओके म्याम, अबको सेगमेन्टमा भने चाहिँ हामीसँग एकदम रमाइलो सेगमेन्ट छ जसको नाम रहेको छ स्पिडी सिक्स। यसमा चाहिँ हामीले हजुरलाई सिक्सवटा क्वेसनहरू सोध्दैछौँ र सिक्सवटा क्वेसनको आन्सर चाहिँ एकदम स्पिडी एन्ड अनेस्ट वेमा दिनुहुन्छ भन्ने हामीले होप गरेको छौँ। So are you ready for the segment?
हुन्छ, रेडी छु।
तपाईँले दिगो नेपालमा प्रोडक्सन गर्नुभएको कुनै दुईवटा एकदमै युनिक प्रोडक्टहरू त्यस्तो कुनै?
जुन बाम्बुको नाङ्लो हुन्छ नि, त्यो लाइक 5.5 फिट जतिकै ठुलो नै बनाएको थियौँ। अनि अर्को चाहिँ हामीले त्यो जुन पटेरको छ नि, त्यो पनि लाइक ठुलो खालके म्याट बनाएको थियो। अनि त्यो पनि एकदम मान्छेहरूलाई चाहिँ त्यो कस्तो ऊ लाग्दो रहेछ कि नयाँ कुरा जस्तो लाग्दो रहेछ।
Another question for you, तपाईँलाई सदैव मोटिभेट गर्ने एउटा नेपाली ब्रान्ड?
नेपाली ब्रान्ड चाहिँ क्यालिबर चाहिँ मलाई एकदम राम्रो लाग्छ।
यदि तपाईँसँग टाइम मसिन हुन्थ्यो भने आफ्नो बिजनेस सुरु गर्नुभन्दा अगाडि आफूलाई केही सल्लाह के दिन चाहनुहुन्थ्यो?
अलिकति फाइनेन्सको बारेमा र जुन यो भन्छ नि इन्भेन्ट्री फाइनेन्सको बारेमा चाहिँ म अलिकति केयरफुल होइन, अलिकति कन्सियसली चाहिँ गरेको भए सायद अझै धेरै ग्रो हुन्थ्यो होला। यो सेक्टरलाई चाहिँ नेग्लेक्ट त्यति नगरेको भए, because I'm not त्यो फाइनेन्स हेर्नु चाहिँ मेरो कप अफ टी हो जस्तो लाग्दैन म थियो, अब त गर्नै पर्यो।
दिगो नेपालले अचिभ गरेको आजसम्मको सबैभन्दा ठुलो सफलता, अचिभमेन्ट के छ?
We have like 100+ आर्टिजन्सहरू होइन, जुन चाहिँ हामीसँग रेगुलरली काम गरिरहनु भएको छ। एन्ड यो टिम जुन छ नि, यो टिम बनाउनु भनेको नै बिग अचिभमेन्ट जस्तो लाग्छ, specially in the field that we are in कि।
एउटा सफल एन्टरप्रेनर हुनको लागि सिङ्गल लाइफ कि म्यारिड लाइफ?
म्यारिड लाइफै भन्नु पर्ला अहिले म्यारिड भएर।
एन्टरप्रेनरसिपबाट चाहिँ के बुझ्नुहुन्छ तपाईँको बुझाइ अनुभवमा?
सो आफूले गरेको उसमा हेर्दाखेरि चाहिँ we are solving a problem नि त होइन, एउटा मार्केट ग्याप फिल गरिरहेको छौँ। सो अन्टरप्रिनरसिप भनेर नि त्यही नै जर्नी या प्रोसेस हो, टु आइडेन्टिफाई प्रब्लमदेखि लिएर एउटा कुनै सल्युसनलाई एक्जिक्युट गर्नु।
तपाईँको प्रोडक्टलाई फाइनल कन्ज्युमरसम्म पुर्याउनको लागि चाहिँ कुन प्लेटफर्म चाहिँ हजुरको लागि एकदमै प्रभावकारी मान्नुहुन्छ?
सो एउटा प्लेटफर्म भन्नु?
हजुर।
ओके, सो म्याक्सिमम् गरिरहेको हामी एक्टिभ भएको र रिजल्ट आएको भनेको इन्स्टाग्रामबाट चाहिँ हाम्रो इन्स्टाग्राम, दिगो नेपालको इन्स्टाग्राम जुन छ ह्यान्डल्स, त्योबाट चाहिँ राम्रो धेरै चाहिँ हुन्छ हाम्रो।
सामानहरू बेच्नुहुन्छ।
बेच्ने अनि प्लस कन्टेन्टहरूमा पनि अलिकति इन्ट्रेस्ट देखाउने, जुन अनलाइन कम्युनिटी जुन छ, राम्रो चाहिँ इङ्गेजिङ चाहिँ इन्स्टाग्रामबाट नै छ।
भनेको धेरै चाहिँ हजुरको प्रडक्ट जाने भनेको अनलाइनबाट नै हो?
हजुर, अनलाइनबाट नै हो।
तपाईँले होइन दिगो नेपाललाई इस्टाब्लिस गर्दै गर्दाखेरि एज अ फाउन्डर पनि भेरी स्टार्टिङ डेजबाट नै तपाईँले इम्प्याक्टको कुरा गर्नुभएको छ एभ्री सोसियल मिडियामा, होइन? सो do you think केही इम्प्याक्ट पार्न सकिरहेको छ नि दिगो नेपालले जस्तो लाग्छ कि लाग्दैन? यसरी फिल गर्दाखेरि what do you think about it?
So हाम्रो सक्सेसको वान अफ the त्यो के भन्छ इन्डिकेटर पनि हामीले कति इम्प्याक्ट क्रिएट गऱ्यौँ भन्ने हो। सो जर्नी हेर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो टिमले, दिगो नेपालको इन्टायर टिमले चाहिँ धेरै नै इम्प्याक्ट चाहिँ क्रिएट गर्न सकेको छौँ जस्तो लाग्छ।
कार्यक्रम द ड्रिममा अब दिगो नेपालका भोलिका दिनका ड्रिमका बारेमा कुरा गरौँ। अब तपाईँको ड्रिमहरू के कस्ता छन् अबका दिनका लागि दिगो नेपालका?
फर्स्टमा चाहिँ अहिले नै हामीले एउटा चाहिँ एक्सेसिबिलिटीमा चाहिँ काम गर्ने, कस्टमरलाई चाहिँ सकेसम्म हाम्रो प्रडक्टहरू इजिली एक्सेसिबल होस्। सो हाम्रो ललितपुरको लागि त अब यो लोकेसन ठिक छ होइन। अब हामीले चाहिँ अहिले नयाँ आउटलेट चाहिँ बौद्धमा पनि लिन लागिरहेछौँ। अनि अब दराजमा पनि हाम्रो सबै प्रडक्टहरू छैन कि, त्यसमा ओन्ली फ्यु प्रडक्ट्स, त्यसबाट पनि एक्सेसिबिलिटी बढोस् अनि वेबसाइटबाट नै डिरेक्टली लिन मिल्ने पनि अब बल्ल यो विकभित्र I think त्यो हाम्रो त्यो पनि भइहाल्छ, www.digonepal.com है।
अब कन्ज्युमर्सहरूलाई चाहिँ कसरी सचेत बनाउन सकिन्छ होला इको फ्रेन्डली प्रडक्ट युटिलाइज गर्नको लागि, अथवा नेपाल गभर्मेन्टबाट केही केही कामहरू गर्न सकिन्छ कि, कसरी उहाँहरूलाई सचेत बनाउन सकिन्छ?
इन्डिभिजुअल लेभलमा अथवा बिजनेसको पर्सपेक्टिभबाट या दिगो नेपाल आफैले गर्ने त छँदैछ होइन। हामीले सोसियल मिडियामा पनि प्रडक्ट सँगसँगै अवेरनेसको धेरै कन्टेन्टहरू राखेका हुन्छौँ होइन। अनि हाइक फर प्लानेटदेखि लिएर विभिन्न इभेन्टहरू पनि हामीले अर्गनाइज गर्छौँ कि सो that awareness बढोस् भनेर युथ्स र एमोङ यो जसले चाहिँ यतातिर इन्ट्रेस्ट हुने कम्युनिटीमा। अनि गभर्मेन्ट लेभल अब आफूले मात्रै गरेर त भएन नि त, गभर्मेन्ट लेभलबाट पनि एटलिस्ट केही सहज त वातावरण बनाइदिनु पर्छ जस्तो लाग्छ। विशेष गरेर हाम्रो जस्तो बिजनेसलाई चाहिँ नर्मल बिजनेसको दायरामा या त्यसमै त अलिकति राख्नु मिल्दैन जस्तो लाग्छ। यसको त खासै त्यसको सेगमेन्ट त छैन होइन, त्यो पनि एउटा भइदियो हुन्थ्यो। अनि अर्को भनेको चाहिँ पोलिसिजहरू पनि हाम्रो जस्तो बिजनेसलाई पनि मध्यनजर गरेर बनाइदिएको भए अझै सजिलो हुन्थ्यो। अनि अवेरनेसको कुरामा I think गभर्मेन्टको त एकदमै ठुलो रोल हुन्छ कि अब हजुरको प्रडक्ट इम्पोर्ट एक्सपोर्टको कुरामा होस्, चाहे चाहिँ अब वातावरण सम्बन्धी चाहिँ अवेरनेसको प्रोग्राम त कति गर्न सकिन्छ नि त होइन। सो त्योमा पनि धेरै ल्याकिङ छ जस्तो लाग्छ। गर्न त गरिराख्नु भएको छ, तर still we need more campaigns.
हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सबैजना अडियन्सहरूलाई, भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले जति पनि एभ्रिडे लाइफमा छ नि, अब हामी eco friendly product and everything भन्छौँ, तर एउटा इको फ्रेन्डली बन्नको लागि सबै प्रडक्ट किन्नुपर्छ भन्ने छैन। Starts with you. अनि सकेसम्म कम चाहिँ कन्ज्युम गरौँ। हामी चाहिँ जति लाई हामीलाई चाहिन्छ जस्तो लाग्छ, खासमा त्यति चाहिँदैन। हामी मिनिमल रूपमा पनि हामी बाँच्न सक्छौँ। लोकली खाउँ, लोकल प्रड्युसरलाई चाहिँ प्रमोट गरौँ, लोकल मेड इन नेपाल लुगाहरू लगाउँ। सो त्यसरी नै चाहिँ ओभरअल त्यो माइन्डसेट हो कि इको फ्रेन्डली प्रडक्ट दिँदैमा हामी सस्टेनेबल, लिँदैमा हामी सस्टेनेबल हुँदैनौँ। हामीले चाहिँ त्यो माइन्डसेट नै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ जे पनि सानो सानो कुराबाट एभ्री डे एउटा सानो स्टेप गर्न सकिन्छ होइन। Refusing plastic bags, carrying your own bottles, बाम्बुको bottle हुनुपर्छ छैन होइन। सो रियुजेबललाई प्रमोट गर्ने, सिङ्गल युजलाई चाहिँ रिफ्युज गर्ने, त्यसरी चाहिँ हामीले प्र्याक्टिस गर्न सकिन्छ। र at least if possible made in Nepal, locally made र इन्भाइरोमेन्ट फ्रेन्डली प्रडक्ट्सहरूलाई प्राथमिकता दिनु होला भन्न चाहन्छु।
लोकल प्रडक्टहरूलाई प्रमोट गरौँ भन्नुहुन्छ। हस् म्याम, हजुरको यति धेरै हेक्टिक स्केड्युलको बावजुद पनि हामीलाई यो अवसर मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै थ्याङ्कफुल छु।
हस्, धन्यवाद हजुरहरूले पनि यो अवसर दिनुभयो, किनभने हामी जस्तो ब्रान्ड बिजनेसलाई चाहिँ प्रमोसनको धेरै जरुरी हुन्छ। हजुरले चाहिँ हामीलाई चाहिँ त्यो अपर्च्युनिटी जुन क्रिएट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ हामी एकदमै ग्रेटफुल छौँ। Thank you so much.